सम्पूर्णमा न्यानो नमस्कार। म लक्ष्मण न्यौपान। यति बेला नेपालभरि यासीको रिजल्ट सार्वजनिक हुँदा मेरो कमलबजार नगरपालिका वार्ड नम्बर 5 कुइका स्थित श्री महाकाली माविबाट एकजना विद्यार्थीले पनि उत्तीर्णता हासिल गर्न सक्नुभयो भन्ने खबर प्राप्त भयो, सुन्नमा आयो। यो खबरले एकदमै दुख, एकदमै चिन्तित बनाएको छ र एउटा जिम्मेवारी पनि बनाएको छ एउटा सचेत नागरिकको हैसियतले। अब प्रश्न यहाँ उठ्छ, महाकाली माविभित्र पढाउनुहुने शिक्षकज्यूहरू र कमलबजार नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्षज्यू, तपाईहरूलाई गहकिला प्रश्नहरू यहाँ युवा पुस्ताले सोधिदिन सक्छ र यी प्रश्नहरू उठ्छन्। यो कुरा प्रष्ट रूपमा देखियो, विद्यालयमा पढाउने शिक्षकहरूको मेहनतको परिणाम, विद्यालय व्यवस्थापन समितिको विद्यालयप्रतिको चिन्तन र विद्यालयप्रतिको चासो र विद्यालयमा अध्ययनरत नानी बाबुहरूको भविष्यप्रतिको जिम्मेवारी र स्थानीय निकायको विद्यालयप्रतिको पहल र विद्यालयप्रतिको चिन्तन, यो प्रष्ट रूपमा यो नतिजाले प्रस्ट्याइसकेको छ। मैले धेरै भन्न पर्ने आवश्यक देखिनँ। अब कतिन्जेल विद्यालयमा राजनीतिक बहस, यो परिणाम प्राय यस्ता त्रुटिहरूले आउन सक्छ। पहिलो कुरा, विद्यालयहरूमा विद्यालय व्यवस्थापन समितिदेखि लिएर विद्यालयका प्रिन्सिपलदेखि लिएर जनप्रतिनिधि ज्यूहरूको एक आपसमा पारस्परिक सम्बन्ध, घनिष्ठ सम्बन्ध, यानि कि विद्यालयलाई राजनीतिकरण गरिनु, विद्यालयमा पढाइभन्दा पनि राजनीतिक गफगाफ धेरै हुने पहिलो कुरा। जनप्रतिनिधिज्यूहरूलाई बचाउनको लागि, अर्थात् जनप्रतिनिधिज्यूले विद्यालयलाई बचाउनको लागि, व्यवस्थापन समितिले शिक्षकहरूलाई बचाउनको लागि यसरी कम्युनिकेसन मिलाएर विद्यालय सञ्चालन गरिएको एउटा प्राइभेट कम्पनी लिमिटेड भन्दा पनि हुन्छ, सार्वजनिक विद्यालय नभनेर प्राइभेट कम्पनी लिमिटेड भन्दा पनि फरक पर्दैन। यो कारण पहिलो कारण। दोस्रो कारण, म शिक्षक हुँ भन्ने विद्यालय नजाने, महिनामा 15 दिन विद्यालयमा हाजिर हुने, 15 दिन पार्टीको सदस्यता लिइसकेपछि।